एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीन प्रमुख राजनैतिक दलबीच अनौपचारिक रूपमा सहमति बनिसकेकाले अब जसरी पनि वैशाखभित्रमा स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। पाँच थरको याङनाम र नागिनको सिमानामा बग्ने हेवा खोला जलविद्युत परियोजना ए उद्घाटन गर्दै मंगलबार बेलुका र आज बिहान मात्रै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिसकेको भन्दै अब चाँडै असमझदारीको विषयमा सहमति गरेर वैशाखभित्रमा स्थानीय तहको निर्वाचन गरिने बताउनुभयो। उहाँले अब संविधान आइसकेकाले अब मुलुक समृद्धितर्फ लम्कने बेला आइरहेको बताउनुभयो। उहाँले मुलुकलाई समृद्धितर्फ अघि बढाउन ऊर्जा क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भन्दै यो क्षेत्रमा लाग्न सबै सरकारवालालाई आग्रह गर्नुभयो। अब सरकारले साना लघु जलविद्युत परियोजना मात्रै नभएर जलाशययुक्त ठाउँ पहिचान गरी त्यस्ता नदीबाट बिजुली उत्पादन गरी मुलुकलाई समृद्ध बनाउने लक्ष्यका साथ अघि बढेको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री जनार्दन शर्माले काम गर्ने शैली परिवर्तन गर्दै नयाँ तौर तरिकाबाट मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने धारणा राख्नुभयो। मन्त्री शर्माले नीति निर्माण गर्ने बेलामा आफू तार काट्दै हिँड्नुपर्ने बेला आएको भन्दै उहाँले झिना मसिना काम नगरी ठूला काम गर्न नसकिने बताउनुभयो। उहाँले तमोर जलाशयलाई अघि बढाउन सके यस प्रदेशका जनताको जीवनस्तर उकासिने मात्र नभई मुलुक नै समृद्ध बन्ने भएकोले यसको लागि सरकारले ऋण लिएर भए पनि तमोर जलाशयलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी फागुन 14 गते गराउनु पर्ने बताउनु भएको छ। एमाले मुख्यालय धुम्बाराहीमा बुधबार बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष ओलीले सोभियो निर्वाचन फागुन 14 गते गर्नुपर्ने र स्थानीय तहको निर्वाचन वैशाखको अन्तिमसम्ममा गर्नुपर्ने बताउनु भएको हो। एमाले विरुद्ध भ्रम फैलाउने कार्य भइरहेको भन्दै उहाँले राष्ट्रिय एकताको लागि आगामी फागुन 21 देखि चैत 5 गतेसम्म मेची महाकाली अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। उक्त अभियान झापाको काकडभिट्टाबाट सुरु गरेर महेन्द्रनगरमा आमसभा गरी समापन गरिने बताइएको छ। आगामी फागुन 14 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्बन्धी छलफल गर्न बालुवाटारमा बसेको बैठकले तोकिएकै मितिमा चुनाव गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोभियो निर्वाचनको मिति सार्ने बारे प्रमुख तीन दलका शीर्ष नेतासहित दलका विद्यार्थी नेता एवं त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग छलफल गर्नुभएको थियो। बैठकमा प्रमुख तीन दलका शीर्ष नेताले तोकिएको समयमै सोभियो निर्वाचन गर्ने गरी तयारी गर्न विद्यार्थी संगठनलाई निर्देशन दिएका छन्। छलफलमा सोभियो निर्वाचन गर्न चाहिने सम्पूर्ण सुरक्षाको व्यवस्था सरकारले मिलाउने सहमति भएको छ। निर्वाचन गराउन नसक्ने भन्ने क्याम्पस प्रमुखहरूसँग छलफल गरी प्रधानमन्त्रीले सुरक्षाको प्रत्याभूति दिलाउने प्रतिबद्धता जनाउनु भएको छ। बैठकले सुरक्षाको कुनै चिन्ता नलिई निर्वाचन कार्यक्रमलाई अघि बढाउन सम्बन्धित क्याम्पसहरूलाई निर्देशन दिएको बैठकमा सहभागी एमाले नेता रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकले निर्धारित मितिमै सोभियो चुनाव सम्पन्न गराउने निर्णय गरेको छ भने निर्वाचनको प्रक्रियामा केही हेरफेर गर्न सक्ने बताएको छ। र यस विषयमा थप जानकारी दिनको लागि अखिल क्रान्तिकारीका अध्यक्ष सेवन्तराज भण्डारी एबीसी न्युज सेन्टरमा हुनुहुन्छ। सेवन्तराज भण्डारी एबीसी न्युज सेन्टरमा हुनुहुन्छ। सेवन्तजी, सोभियो निर्वाचन फागुन 14 गतेलाई तोकिएको छ।
हजुर सर,
अब 9-10 दिन मात्र बाँकी रहेको अवस्थामा के सम्भव होला सोभियो निर्वाचन?
अब सरकार जसरी पनि गर्छु भनेर लागेको आज समाचार हामीले पनि सुन्नमा आयो, तर वातावरण हेर्दाखेरि सोभियो निर्वाचन हुने स्थिति हामी देखिरहेका छैनौँ। यहाँ दुईटा अतिमा साथीहरू गइरहनु भएको छ। एउटा अति जसरी भए पनि 14 गतेको सोभियो निर्वाचन रोक्नै नै पर्छ, हाम्रो पार्टीको महाधिवेशन छ भनेर विप्लव समूहका साथीहरू लगिरहनु भएको छ र उहाँहरूले कतिपय स्थानबाट क्याम्पस प्रमुख उपप्रमुखहरूलाई अपहरण गर्नेदेखि लिएर गाडी जलाउने, मुकामुकी गर्ने लगायतका कामहरू गरिरहनु भएको छ। अर्को अति विप्लव माओवादीका विद्यार्थीहरूलाई चाहिँ सुन्नै हुँदैन, उनीहरूलाई कुनै स्पेस दिनै हुँदैन, त्यसै कारण 14 गते नै निर्वाचन गर्नुपर्छ भनेर मुख्य भनेका तिनवटा दलका निकट विद्यार्थी सङ्गठनहरू लागि परेका छन्। यो दुईवटा अतिले गर्दाखेरि 8 वर्ष पछाडि हुन लागेको एउटा ऐतिहासिक निर्वाचन चाहिँ ओझेलमा पर्ने हो कि र त्यो निर्वाचनबाट विद्यार्थीले आफ्नो हकहितका निम्ति बोल्ने एउटा संस्था जुन अपेक्षा गरेका थिए त्यो गुमाउनु पर्ने हो कि भन्ने आशंका चाहिँ बढेको छ।
अनि प्रधानमन्त्रीले सुरक्षाको चिन्ता नलिनुहोस् भनेर निर्देशन दिनुभएको छ र शीर्ष तीन दलका नेताहरूले पनि जसरी पनि 14मै हुनुपर्छ निर्वाचन भन्नुभएको छ नि।
पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा के हो भने यो संसदीय निर्वाचन या स्थानीय निकायको निर्वाचन होइन, हैन। राज्यले पूर्ण सुरक्षाको प्रत्याभूति गर्ने भनेर क्याम्पस परिसरलाई चाहिँ पुरै ब्यारेक बनाउने खालको गतिविधि हामीलाई पनि मान्य हुनेवाला छैन, पहिलो कुरो। दोस्रो कुरो, आज दिउँसो मात्रै क्याम्पस प्रमुखहरूसँग चाहिँ गृह मन्त्रालयमा बस्दाखेरि पनि क्याम्पस प्रमुखहरूकै सुझाव पनि के छ त भन्दाखेरि यस्तो अवस्थामा हामी सोभियो निर्वाचनका निम्ति सहज अवस्था छैन, हामी तयार छैनौँ भनेर उहाँहरूले लिखित सुझाव समेत दिनुभएको छ। यस्तो अवस्थामा पनि राज्य जबरजस्ती ढङ्गले बढ्छ र चाहिँ सबै विद्यार्थीहरूको साझा संस्था सोभियो निर्वाचन चाहिँ एउटा चाहिँ ब्यारेकभित्र गराउने, क्याम्पसलाई नै ब्यारेकको रूपमा बदलेर निर्वाचन गराउने सोध्छ भने त्यो एउटा हास्यास्पद एउटा तर्कबाहेक केही पनि हुन सक्दैन। यति हुँदाहुँदै पनि हामी सोभियो निर्वाचन 14मै हुनुपर्छ र ती सबै विद्यार्थी साथीहरूलाई सहमतिमा ल्याएर मात्रै हुनुपर्छ भन्ने कुरामा चाहिँ अडिग छौँ। फेरि
अनि 8 वर्ष भइसकेको छ सोभियो निर्वाचन नभएको र अब नहुँदा यसका आगामी असरहरू कस्ता देखिन्छन्?
आगामी असरहरू, पहिलो मुख्य असर के हो त भन्दाखेरि सोभियो चुनाव नै नहुँदाखेरिको अवस्थामा सोभियो नै खारेज हुने हो कि भन्ने एउटा आशंका आम विद्यार्थीमा व्याप्त देखिन्छ, हैन। सोभियो विद्यार्थीका हकहितका निम्ति र तपाईँ राजनीतिक दलहरू निषेधित रहेको अवस्थामा पनि राजनीतिक एउटा चाहिँ निकासका निम्ति एउटा चाहिँ विद्रोहको वातावरण बनाउने र जनतामा जागरुकता ल्याउने, युवा विद्यार्थीहरूमा जागरुकता ल्याउने एउटा हतियार थियो। त्यो हतियार भोलिका निम्ति मासिँदाखेरि हैन नेपालमा फेरि तानाशाही बढ्ने, एउटा निरङ्कुशता बढ्ने एउटा सम्भावना रहन्छ र विद्यार्थी आन्दोलनको, विद्यार्थी तपाईँको प्रतिपक्षी आन्दोलनको एउटा भूमिकालाई अझ सशक्त बनाउनु पनि सोभियो चुनाव आवश्यक छ, सोभियो निर्वाचन आवश्यक छ। त्यो नहुँदाखेरि चाहिँ यी भूमिकाहरू चाहिँ फेरि कमजोर हुने हुन् कि, विद्यार्थीहरूको प्रतिपक्षीय भूमिका कमजोर हुने हो कि एउटा संस्थागत एउटा साझा नेतृत्व नहुँदाखेरि भन्ने चाहिँ देखिन्छ।
अनि यो उमेर हदबन्दीको पनि कुरा आएको छ। नेविसङ्घका केही युवाहरू यसको विरोधमा पनि आएका छन् भन्ने समाचार सुनिएको छ र यो के हो, यसको उमेर हदबन्दी ठिक छ या छैन, तपाईँको विचारमा के लाग्छ?
हामीले 62 सालदेखि नै उठाउँदै आएको विषय हो उमेर हदबन्दी हुनुपर्छ। 20औं वर्षसम्म क्याम्पसमा ढुकेर बस्ने, 45-50 वर्षको उमेरमा बल्ल बल्ल सभापतिको टिकट पाउने, साम दाम दण्डभेद सबै प्रयोग गरेर चाहिँ सोभियो चुनाव जित्ने, अनि त्यो सोभियो चुनाव जित्दाखेरि लगाएको जुन लगानी छ त्यो चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर असुल उपर गर्ने यो प्रवृत्ति हाबी भयो भनेर नि हामीले फ्रेस चाहिँ विद्यार्थीले सोभियोको नेतृत्व गर्न पाउनुपर्छ। आम विद्यार्थीको नेतृत्व वास्तवमा त्यहाँ अध्ययनरत फ्रेस विद्यार्थीले मात्र गर्न सक्छ, ती अङ्कल आन्टीहरूले गर्न सक्दैनन् जो भ्रष्टाचारको अखडा बनाउन लालायित छन् भनेर नि हामीले 62 सालदेखि उठाइरहेको माग हो। र त्रिवीले ढिलै भए पनि यही चाहिँ प्रक्रिया अनुसार उमेर हदबन्दी लगाएर नि सोभियो चुनाव गर्ने एउटा निर्णय गरेको छ। यी तमाम अहिलेका गतिरोधहरू रहँदा रहँदै पनि यो विषयको चाहिँ हामी सम्मान गर्छौँ।
अनि अब के हुन्छ तोकिएको समय जुन फागुन 14मा सोभियो निर्वाचन हुने नहुने या पछि सर्ने स्थिति के छ? तपाईँले विभिन्न छलफलहरूमा र चुनावी माहौलहरू हेर्दा के अनुमान गर्न सकिन्छ?
फागुन 14 गते चुनाव सहज वातावरण हुने कुरामा चाहिँ हामी शङ्का व्यक्त गर्छौँ। तर अब जबरजस्ती गर्न खोजेको खण्डमा चुनाव त होला, तर त्यो चुनावले कस्तो निष्कर्ष दिन्छ र कस्तो नेतृत्व दिन्छ भन्ने कुरामा हामी सजग हुनुपर्छ जस्तो लाग्छ, हैन। अहिले देशमा सहमतिको एउटा वातावरण आवश्यक रहेको बेला जबरजस्तीपूर्ण तरिकाले गरिने निर्वाचनले सहज एउटा राम्रो विकल्प दिँदैन र यसले विद्यार्थी आन्दोलनको निम्ति पनि र विद्यार्थीहरूको साझा नेतृत्व निर्माणको यो सवालमा पनि दूरगामी एउटा चाहिँ नकारात्मक असर पार्ने निश्चित जस्तै छ। त्यसै कारणले हाम्रो भनाइ के हो त भन्दाखेरि सबैजना, हैन, मेरो गोरुको 12 टका नबनिकन सबैजना एउटा सहमतिमा आएर उहाँहरूकै निम्ति 2-3 दिनको लागि मात्रै भए पनि यो सोभियो चुनाव सारेर भए पनि यो पटक 8 वर्ष पछाडि आएको ऐतिहासिक अवसरलाई गुमाउनु हुँदैन भन्ने हामीलाई लाग्छ र हामी सरकारसँग, शिक्षा मन्त्रालयसँग, तपाईँको त्रिभुवन विश्वविद्यालयसँग यही माग गरिरहेका छौँ।
अनि जब चुनावी माहौल तयार हुन्छ अनि विद्यार्थीहरूबीच झैझगडा मारकाटको स्थिति आउँछ, यस्तो घटना भइरहेका छन्, यो किन हुन्छ? विद्यार्थीहरू किन यसरी एक आपसमा आक्रमणमा, लडाइँ झैझगडामा उत्रिने गर्छन्?
यो ती राजनीतिक दलले आफ्ना विद्यार्थीहरूलाई दिएको संस्कारको उपज हो जस्तो लाग्छ। जसरी भए पनि सत्ता हत्याउनु पनि एउटा सत्ताको रूपमा यो सोभियोलाई पनि अभ्यास गराउने, जसरी पनि सत्ता हत्याउनु पर्ने अनि हत्याएपछि एउटा चाहिँ भ्रष्टाचारको अखडा बनाउने र त्यही अभ्यास चाहिँ फेरि भोलिका दिनमा संसदीय राजनीतिमा उपयोग गर्ने, हैन। यो किसिमको एउटा संस्कार राजनीतिक दलहरूले दिएका छन् र त्यही संस्कारको उपज हो भन्ने लाग्छ र हामी गर्वसाथ भन्न सक्छौँ हामी यो संस्कारबाट मुक्त छौँ।
हस्त, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
अब लागौँ अन्य न्युजतर्फ। नेकपा एमालेका नेताहरूले तोकिएको समयमा चुनाव गराउन नसके सरकार छोड्नुपर्ने बताएका छन्। बुधबार ललितपुरको च्यासलमा सुरु भएको 3 नम्बर प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले शीर्ष नेताहरू चुनाव गराउन उदासीन रहेको आरोप लगाउनुभयो। कार्यक्रममा सचिव योगेश भट्टराईले चुनावको मिति घोषणा नहुने हो भने प्रचण्ड नेतृत्वको सरकार नैतिक रूपमा रहन नसक्ने बताउनु भएको छ।
एमाले प्रचार विभाग र प्रेस चौतारीले संयुक्त रूपमा आयोजना गरेको भेलामा 3 नम्बर प्रदेश अन्तर्गतका प्रेस चौतारीका अगुवा नेता कार्यकर्ता, पत्रकार महासंघका पदाधिकारी र एमाले तथा जनसंगठनका प्रचार विभाग प्रमुखहरूको सहभागिता छ। नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले एमालेको लोकप्रियता देखेर सरकार निर्वाचनबाट भाग्न खोजिरहेको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लबमा बुधबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले सरकार संविधान कार्यान्वयनमा भन्दा संविधान संशोधनको अड्को थाप्दै सरकारले निर्वाचन नगर्न अनेक नाटक मञ्चन गरिरहेको उहाँले बताउनुभयो। उहाँले सरकार संविधान कार्यान्वयनलाई भन्दा संविधान संशोधनको नाममा संसदलाई अड्काएर निर्वाचन गर्न नदिने षड्यन्त्रमा लागेको बताउनुभयो। निर्वाचन नगर्नु भनेको दक्षिणपन्थी अतिवादी शक्तिलाई प्रश्रय दिनु, संविधान कार्यान्वयन हुन नदिनु र मुलुकलाई असफल राष्ट्र बनाउने खेलमा सरकार लागेको आरोप लगाउनुभयो। सुशासन कायम नगर्ने, संविधान कार्यान्वयन हुन नदिने र निर्वाचन नगर्ने हो भने सरकारको आयु समाप्त हुने भन्दै प्रतिपक्षको नाताले एमाले सरकारलाई सहयोग गर्न तयार रहे पनि सरकार निर्वाचन गर्न नचाहिरहेको उहाँको भनाइ छ। 3 तहको निर्वाचन गर्नुपर्ने सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा नगर्नु निर्वाचन नगर्ने बहाना भएको भन्दै आगामी जेठ 15 गतेभित्र स्थानीय तहको निर्वाचन हुनुपर्ने र स्थानीय पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई जस्ताको तस्तै कार्यान्वयन गरेर सरकारले निर्वाचन गर्नुपर्नेमा जोड दिनुभयो। केन्द्रीय क्याम्पस किर्तिपुरका विद्यार्थी संगठनका नेताहरूले तोकिएको समयमा सोभियो निर्वाचन नभए उपकुलपतिको गाडी जलाउने चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर विभिन्न विद्यार्थी संगठनका नेताहरूले यस्तो चेतावनी दिएका हुन्। नेपाल विद्यार्थी संघ किर्तिपुरका नेता योगेन्द्र रावलले त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको हित विपरीत काम गरिरहेको आरोप लगाउनुभयो। त्यस्तै अखिल क्रान्तिकारी किर्तिपुरका सभापतिका उम्मेद्वार तिलक प्रसाद उपाध्यायले सोभियो निर्वाचनमा पराजय हुने डरले अन्य विद्यार्थी संगठन निर्वाचन असफल पार्न उद्धत रहेको आरोप लगाउनुभयो। अन्य राष्ट्रव्यूका नेता मंगल थापाले विगत 8 वर्षदेखि अवरुद्ध सोभियो निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। शिक्षा मन्त्री धनीराम पौडेलले मुलुकको शिक्षा पद्धति, प्रविधि र रोजगारमूलक बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। नेपालका लागि भारतीय टाटा कम्पनी सिप्रदीले सञ्चालन गरेको शिक्षाका लागि स्ट्रेट ड्राइभ कार्यक्रमको समापन गर्दै शिक्षा मन्त्री पौडेलले मुलुकको शिक्षा पद्धति, प्रविधि र रोजगारमूलक बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले मुलुकको परम्परागत शिक्षा पद्धतिको परिवर्तन सरकार एक्लैले गर्न नसक्ने भएकोले सबैको साथ सहयोग आवश्यक भएको बताउनुभयो। शिक्षा मन्त्री पौडेलले सिप्रदी ट्रेडिङले सञ्चालन गरेको शिक्षाका लागि स्ट्रेट ड्राइभ कार्यक्रमबाट सङ्कलित रकम शिक्षाबाट वञ्चित बालबालिका समक्ष सुरक्षित रूपमा पुग्नुपर्ने बताउनुभयो। कार्यक्रममा टाटा अटोमोबाइलका कन्ट्री डिरेक्टर हेमन्त पुरानिकलले विगत 34 वर्षदेखि कम्पनीले नेपालमा कारोबार गर्दै आएको र यसपटक शिक्षाबाट वञ्चित बालबालिकालाई लक्षित गरी कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
बिरामी सन्तानलाई कुकुर थुन्ने खोरमा थुनेर हिँड्ने रहर कसलाई होला र? बाध्यताले गर्दा काठमाडौँमा यस्तै स्थिति गुजारिरहेको एउटा परिवार फेला परेको छ। दुःख र गरिबीको पीडामा परेका एक आमा बाबुलाई आफ्नो सन्तान बिरामी भएर आफ्नै घरमा बाँधेर राख्दा कस्तो होला, आफै अनुमान गरौँ त।
Hot News Express.
गरिबीको चपेटामा परेका एक आमा बाबुलाई बुढेसकालको सहारा भनिएका छोराहरूलाई नै आफ्नै घरमा कुकुर थुन्ने खोरमा बाँधेर राख्नुपर्ने बाध्यताले साह्रै पिरलेको छ। काठमाडौँको महाराजगञ्जमा डेरा गरी बस्दै आएका गुल्मी जिल्ला भार्से वडा नम्बर 4 का सरस्वती राणा र झमन बहादुर राणा दम्पतिले आफ्ना दुई छोरालाई खोरमा थुनेर राख्न बाध्य भएका छन्। उनीहरूले 20 वर्षीय जेठो छोरा अनिल राणा र 15 वर्षीय सुनिल राणालाई सुस्त मनस्थिति भएकाले खोरमा थुन्ने गरेका छन्। बाबु झमन प्रहरी अस्पताल महाराजगञ्जको मेसमा काम गर्छन्। आमा अरूको घरमा घरयासी काम गर्छिन्। आफूहरू दुवैजना अरूको घरमा काम गर्न जानुपर्ने बाध्यताले खोरमा थुन्नु परेको आमा सरस्वती राणाले बताइन्।
बाबुहरू त अब खोरमा थुन्नको कारणले अब बाबु सानो छ, अर्को बाबु स्कुल लग्न पर्यो, ल्याउन पर्यो, अब कहिलेकाहीँ फेरि लुगा पनि धुन जान पर्यो। अनि यिनी चल्छन् अर्काको घरमा वरपर गेटमा जान्छन्, अनि तिनले चाहिँ मलाई गाली गर्छन्, तेरो बच्चा यस्तो उस्तो भनेर उनीहरूले धम्काउँछन् मलाई। अनि उनको बोली उनलाई उनीसित झगडा गर्न जान भएन म, अनि न त मेरो अवस्था त्यस्तो खोरमा मलाई थुन्नलाई रहर छैन नानी। त्यो खोरमा त्यस्तो अप्ठ्यारो ठाउँमा त्यस्तो दुनियाँ दिवाना बाँधेर आफ्नो छोराछोरीलाई कसैले पनि त्यसरी अप्ठ्यारोमा राख्दैन कि नानी। हामीलाई पनि रहर छ नि, रहर छैन त्यस्ता। मलाई पनि माया लाग्छ नि, मेरो छोरा हो, 10 महिना कोखमा राखेँ, 10 धारा दुध खुवाएँ होइन, माया लाग्छ नि नानी। अब कसैले भन्दिनँ नि, आफैलाई पिट्न आउन खोज्छन्, तेरो बच्चा यस्तो, तेरो बच्चा यस्तो, यो यो भनेर गाली गर्छन्। अब म चुप लाएर बस्छु नानी, के भन्नु।
चार भाइ छोराका बाबुआमा यी दुई भाइ छोराको अवस्थालाई लिएर निकै चिन्तित बनेका छन्। उपचार गर्न निकै खर्च लाग्ने भएकाले पनि गरिबीका कारण उपचार गर्न नसकिएको र सुधार केन्द्रमा धेरै पैसा लाग्ने भएकाले राख्न नसकिएको आमा राणाले बताइन्।
कतिजना मान्छेलाई भने यताउता लौन भनौँ, सरहरू भन्यो अब गरिदिउँला भन्छन् है। एक ठाउँ त राखेँ पनि मैले राखेँ, तर 2-3 महिना पनि राखेन कि नानी, राखेन। अनि नराख्नाले अब के गर्नु त, अब हामीले नसकेर यहाँसम्म ल्याएको हजुरहरूले सक्छ भनेर भने मैले है, सक्दैन, हामीले सक्दैन, लग लग भने ल ठिकै छ लग्छौँ, हाम्रो छोराछोरी धेरै भएन लग्छौँ, जस्तो भए पनि भगवान्ले जस्तो दिए पनि हाम्रो छोराछोरी हामीलाई माया हुन्छ भनेर ल्यायौँ हामीले। अनि अन्त अन्त संस्थामा खोज्दाखेरि त पैसा लाग्छ, सक्दैन नानी, गरिब छ हामीहरू, तिर्न सक्दैन, खाना ठिकै हुन्छ।
भविष्यको सहारा भनिएका छोराहरूको यस्तो अवस्था भएकाले पनि छरछिमेक र आफन्तले पनि हेला गर्ने गरेको गुनासो गरिन्। उनले सहयोग गर्न सबैलाई आग्रह समेत गरेकी छन्।
अब सबैभन्दा मेरो दुईवटा बच्चाहरूलाई सकेसम्म राम्रो संस्थामा खान दिने, लाउन दिने होइन, यिनले सकेसम्म दुःख नपाउन् होइन, त्यसरी राखिदिएपछि हामीलाई राम्रो हुन्थ्यो। कहिलेकाहीँ यसो भेट्न पनि यसो हामीले केही खानेकुराहरू लगेर यसो कहिलेकाहीँ भेट्न जाने, न त सधैँभरि उहीँ बसोस्, राम्रो होस्, उनीहरूलाई बाँचिरहन्, भगवान्ले केही नगरून्।
प्रहरी अस्पतालको मेसमा काम गर्ने बाबु छमन राणाको मासिक तलब 16,000 छ। उनको तलब घर भाडा र खाना लाउनमा ठिक्क भएकाले उपचार खर्च गर्न नसकिएको र उपचार गर्न सकिँदैन भन्ने जवाब साह्रै रुन मन लागेको बताउँछन्।
उपचार त धेरै पहल गरेँ तर हुँदैन भने यहाँ हाम्रो हुँदैन भने तर टिचिङ लगेँ, टिचिङमा पनि पैसा बढी लाग्छ तर बच्चा हुन पनि सक्छ नहुन पनि सक्छ भन्नु
कति लाग्छ भने
7 लाख जति भेट्छ भन्ने।
उपचार के टिचिङमा चाहिँ के भएको छ भनेर भनेको थियो?
7 लाख 7 लाख कहाँबाट ल्याउनु?
नसा सम्बन्धी ठुलो चाहिएको छोराको नसा सम्बन्धी हो, नसा च्यापेछ अनि भोलि आउन गाह्रो छ भन्ने।
राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले यो स्थिति थाहा पाएपछि उद्धार गर्ने भन्दै उनीहरूको घरमा पुगेको थियो। प्रतिष्ठानका सहसचिव दुर्गानाथ दाहालले बच्चालाई खोरमा थुन्ने गरेको थाहा पाएर उद्धार गर्न आएको बताएका छन्।
यो टोलमा चाहिँ यस्तो एउटा बच्चाहरू कराइराखेको अनि आवाज आइराखेको छ, के हो हामीले गएर हेर्न पनि पाइराखेका छैन, अलिकति पीडित छन् ती बच्चा जस्तो छ भनेर मलाई फोन गर्नुभयो। अनि मैले आएर हिजो त्यति भनिसकेपछि म एउटा व्यवसाय, मैले मेरो पसल बन्द गरेर म आएर मैले कल्याण गर्नुपर्छ भनेर म आएर यहाँ आएर हेर्दाखेरि यो बच्चा यही खोरमा चाहिँ थुनिराखेको थियो। अनि बच्चा एकदम रोइरहेको अनि पुरै चिच्याइरहेको आवाज भएको मैले एउटा भिडियो पनि खिचेँ। अनि मलाई साह्रै दुःख लाग्यो। अनि मैले चाहिँ फेसबुक मार्फत चाहिँ आह्वान गरेँ कि यो बच्चाहरू कसैले पाल्न सक्नुहुन्छ भने यो बच्चाहरूलाई उद्धार गर्नु पर्यो। एउटा चाहिँ अनि कुरा चाहिँ यहाँ जोडिया रहेछ चाहिँ गरिबी, एउटा के त भन्दा गरिबीको कारणले गर्दाखेरि आफूले हुर्काएका छोरा भोलि पाल्छन्, पालन पोषण गर्छन् भन्ने छोराछोरीलाई नै एउटा चाहिँ कुकुरको खोरमा, कुकुर बाँध्ने खोरमा कुकुर जसरी बाँध्नुपर्ने पीडा चाहिँ त्यो बाबुआमालाई चाहिँ एउटा के कारण त भन्दा गरिबीको कारणले हो।
गरिबीले पिरलेको यो परिवारलाई छोराको उपचार गर्न नसकेर समस्या परेको छ। ती बालकहरूको उद्धार गर्न र उपचारमा सहयोग गर्नको लागि बाबुआमाले आग्रह गरेका छन्। क्यामेरा पर्सन भविन्द्र कुलङका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
Nepal विविधतायुक्त मुलुक हो। यहाँ विभिन्न धर्म, संस्कृति र सम्प्रदायको बसोबास छ। उनीहरूका आआफ्नै धार्मिक, सांस्कृतिक र जातीय परम्परा छन्। कतिपय जाति र सम्प्रदायका परम्परा धार्मिक आस्थासँग जोडिएका छन्। त्यस्तै परम्परामध्ये क्षेत्री समुदायको खली परम्परा पनि एक हो।
Hot News Express.
21औं शताब्दीको यो जमानामा परम्परागत खली हाल्ने परम्परा भक्तपुरमा अझै कायम छ। बहुभाषा, धर्म, संस्कृति र परम्पराले भरिएको नेपालमा यो आफ्नै मौलिक परम्परा हो। नेपालमा रहेका विभिन्न जातिका आआफ्नै परम्परा र रीतिरिवाजहरू छन्। त्यस्तै परम्परा मध्येको खली परम्परा पनि विशेष गरी क्षेत्री जातिभित्रको विभिन्न थरहरूले यो परम्परा विगतदेखि नै अँगाल्दै आइरहेका छन्। सयौं भारी दाउराको चाङ बनाएर आगोको कोइलामाथि टेक्दै खली कोइला निभाएर वायु उतार्ने परम्परा कायम रहेको छ। भक्तपुरको ताथली स्थित फैढोकामा खुलाल बुढाथोकीको धनञ्जय गोत्रका क्षेत्री समुदायले यसरी नै वायु निकालेर सबैलाई आश्चर्यचकित बनाएका हुन्। कुलको वायु उतार्न 10 वर्षका बालकदेखि 51 वर्षसम्मका वृद्धसम्म सहभागी थिए। उनीहरूले आगोको राप अर्थात् कोइलामा खाली खुट्टाले टेकेर आगो पूर्ण रूपमा निभाएपछि वायु आएको मानिन्छ। वायु उतार्ने गुरु सन्तोष कार्कीले यो परम्परा विगतदेखि नै चल्दै आएको बताए। कार्कीका अनुसार धेरै ठाउँमा कुलभित्र कुनै व्यक्तिको आत्महत्या वा अकालमा मृत्यु भएको खण्डमा कुलभित्र अशान्ति हुने र यसो गरेको खण्डमा कुलका सबैलाई शान्ति मिल्नेछ। यस्तै सोही कुलका पुराना धामी पुष्कर बुढाथोकीले नयाँ वायु निकालेपछि गोत्रभित्रका परिवारका सदस्यमा शान्ति मिल्ने भएकाले यस्तो गर्नु परेको बताए।
कुलदेवताको रूपमा हामीले गरिन्छ भने कतिपय चाहिँ अब यस्तै अब झुन्डी मरेको, डुबी मरेको अनि अब यस्तै भवितव्य परेकोहरू यिनीहरू प्रेतात्माहरू चाहिँ भट्किने भन्ने हाम्रो परम्परामा चाहिँ ऊ छ, मान्यता छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रेत अङ्गमा घुमिरहेको अङ्गबाट चाहिँ अब मानिसको अङ्गमा ल्याएर चाहिँ कम्पन दिलाएर कामेर आउँछ जुन, अनि उसलाई चाहिँ हामीले सोधखोज गर्छौँ सत्य हो कि होइन भनेर, अनि उसले आफ्नो मरणको विवरण सम्पूर्ण दिन्छ।
गोत्रभित्र धेरैलाई काम्ने छोप्ने समस्या आएको र जुनसुकै उपचार गरे पनि निको नभएका कारण यो समस्या कुल रिसाएकै कारण भएकाले खली हालेर शान्ति मिलेको उनको भनाइ छ। आस्थाको कुनै ठोस प्रमाण हुँदैन, तर आस्थाले आत्मविश्वास भने बढाउने गर्छ। त्यसैले कुनै जातिको परम्परा र रीतिरिवाज कतिलाई आश्चर्यजनक लागे पनि यही हाम्रो विविधताको विशेषता हो। यस्ता परम्पराहरूकै कारण विविधताका बीच पनि एकता कायम भएको मान्न सकिन्छ। ABC reporter Ved Gurung, Bhaktapur.
Hot News Express.
पछिल्लो समय विभिन्न बस्तीमा आफ्नो संस्कार र संस्कृति देखाउँदै पर्यटकलाई लोभ्याउने क्रम बढ्दो छ। होमस्टेका नामबाट सुरु गरिएको यो अभियानले स्थानीयले राम्रै आम्दानी समेत गरिरहेका छन्। यसबाट एकातिर संस्कृति संरक्षण भएको छ भने अर्कोतर्फ आर्थिक आम्दानीको स्रोत समेत बन्न सफल भएको छ। कञ्चनपुरको राणा थारू बस्तीमा पनि थारू संस्कृति देखाउने र पर्यटक भित्र्याउने उद्देश्यसहित राणा थारूहरूले 10 घरमा होमस्टे सञ्चालन गरेका छन्।
Hot News Express.
यो दृश्य सुदूरपश्चिमाञ्चलको कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिकाको नयाँ बस्तीको हो। नयाँ बस्तीमा केही राणा थारू जातिहरूको बसोबास छ। नजिकै रहेको शुक्लाफाट वन्यजन्तु आरक्षणमा सुरक्षित गरिएका वन्यजन्तुले थारूहरूले लगाएको बाली खाइदिने र दुःख दिन थालेपछि अहिले उनीहरू कृषि पेसाका साथै पर्यटन व्यवसायमा पनि जुटेका छन्। उनीहरू अहिले होमस्टेका रूपमा आफ्नो बस्तीलाई चिराउन तल्लीन छन्। जब साँझको खानपिन हुन्छ त्यसपछि थारू बस्तीका सबै थारू समुदाय उत्साहित हुँदै पर्यटकका लागि स्वागत गर्न विशेष थारू ड्रेस लगाएर आँगनमा भेला हुने गर्छन्। थारूहरूको आफ्नै परम्परागत वेशभूषा, भाषा र संस्कृति प्रदर्शनसहित उनीहरूले पर्यटकको स्वागत गर्ने गर्दछन्।
10वटा घरमा सुरु गरिएको होमस्टेमा करिब 40-50 जनासम्मलाई राणा थारूले व्यवस्थापन गर्न सक्छन्। थारूहरूको होमस्टेमा बस्नका लागि धेरै खर्च लाग्दैन, करिब 500 रुपैयाँले एक दिन खान र बस्न पुग्ने गर्छ। पर्यटकहरूका लागि होटलको बसाइभन्दा होमस्टे सबै दृष्टिकोणले उत्कृष्ट स्थानमा पर्छ। तर राजधानीभन्दा ज्यादै टाढा भएको र प्रचार प्रसार पनि त्यति हुन नसकेकाले होला सुदूरपश्चिमको यो होमस्टेमा महिनामा एक दुई समूह मात्र पुग्ने गरेको राणा थारूहरू बताउँछन्।
महिनामा कहीँ दुईचोटि आउँछन्, तिनचोटि पनि आउन सक्छन्, कहिले आउँदैन होइन। तर पाहुना आइरहेको छ। होमस्टे धेरै राम्रो भइसकेको छ र हामीलाई धेरै सुविधा पनि भयो र हामीलाई मन पनि पर्यो। धेरै धेरै चाहिँ नि राम्रो बनाउनु भयो। त्यो बाथरुम एट्याच धेरै छ, राम्रो लाग्यो भने ठिकै छ। त्यो घर राम्रो देखिएको छ पनि। हाम्रो बुहारी छन् होइन, चाहिँ खानपिनको लागि चाहिँ अब त्यहीँ जल्दी पनि हुन्छ, ढिलो पनि हुन्छ, हामी सबै एकै मिलजुली काम गर्छौँ।
हमरो बहुत धेरै
खुसी लाग्यो तपाईँ आयो भने।
कोई आवे ना देखें, अब तो आत हैं, देख लेत हैं, भेंट लेत हैं, सबसे बोलत हैं, बैठत हैं, संचो कहत हैं, सब निको बतात हैं।
हालको भीमदत्त नगरपालिकाको नयाँ बस्ती नजिकै शुक्लाफाटा वन्यजन्तु आरक्षण भएकाले पनि अहिले बिस्तारै होमस्टेमा आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। सामाजिक रूपले केही पछाडि परेका थारूहरूले सुरु गरेको होमस्टे थारूहरूको परम्परा र संस्कृति देखाउँदै पर्यटक भित्र्याउनका लागि नै केन्द्रित छ।
पुरुषले भन्छ। नैना भनेको सबैजना बुझ्नुहुन्छ, सायद कसै कसैले नबुझेका होला। नैना हाम्रो भाषामा आँखालाई भन्छन्। आँखासँग आँखा जुदाउन भनिरहेछ, केटाले केटीलाई, केटीले केटालाई। अनि बिचबिचमा त्यसमा अरू पनि छन् त्यस्तै। यसपछिको गीत छ हाम्रो खास गरेर जल कैसे भरौँ जमुना गहिरी, यो पनि भजन कीर्तनमय गीत हो। तर यसमा चाहिँ गीतको बोलले भन्छ अब जल कैसे भरौँ जमुना गहिरी। अब यसरी कल्लिएर अगाडि मुख हेर्दाखेरि यता राजा रामु देखिन्छन् र त्यसपछि निहुरेर भर्दा मेरो यो चुनरी भिज्छ भन्छ। अनि कुनै ठाउँमा देश लुटिन्छ, कुनै ठाउँमा गगरीहरू फुट्छन्।
तैपनि उनीहरूको अपेक्षा अनुरूप पर्यटकहरू भने पुग्न सकिरहेका छैनन्। राणा थारूहरू विश्वकै दुर्लभ बारसिंगेको बथान आफ्नो घर वरपर नै चर्न आइपुग्ने भन्दै बारसिंगेलाई नियाल्न पनि पर्यटकका लागि राणा थारू होमस्टे उत्कृष्ट बन्ने उनीहरूको बुझाइ छ। शुक्लाफाटा वन्यजन्तु आरक्षण पर्यटक र अन्य मानिसका लागि आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको भए पनि राणा थारूहरू आरक्षणबाट प्रभावित बस्ती हो। त्यसैले पनि शुक्लाफाटा पुग्ने पर्यटकहरूको बसोबासको गन्तव्य नयाँ बस्तीमा रहेको राणा थारूको होमस्टे बन्ने हो भने उनीहरूले सञ्चालनमा ल्याएको होमस्टेका कारण उनीहरूको आय आर्जनको राम्रो स्रोत बन्ने निश्चित छ। त्यसैले संस्कृति संरक्षणका साथै आर्थिक आम्दानीको स्रोत बन्ने होमस्टे संस्कृतिको प्रवर्धन आवश्यक छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा ABC reporter Ganesh Khaniya, Kanchanpur.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटरलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। देशमा कुनै नियम कानुन छैन भन्दै सुमन खरेल ट्विट गर्छन्। विदेश स्थित नेपाली दूतावासमा पहिले दरबार र दरबारियाहरूको लाम लाग्थ्यो, अहिले दल, तिनका नेता, परिवार आसेपासेको लाम लाग्छ, कुनै नियम छैन। युवा र अन्य नेताबाट के आश गर्नु भन्दै रविन्द्र मिश्र ट्विटरमा पोस्ट गर्छन्। सुरक्षा निकायमा निकृष्ट राजनीति हुँदा निहित स्वार्थका कारण मौन बस्ने आशावादी भनिएका युवा र अन्य नेताबाट के देशको रूपान्तरण सम्भव होला? राजधानीको धुलोमय सडकको सन्दर्भमा नारायण वागले ट्विट गर्छन्।
हरेक दिन चक्रपथभित्र पस्दा ठूलो एस्ट्रेभित्र मुन्टो जोते जस्तो हुन्छ। बुढाबुढी र केटाकेटी के गरी सास फेर्दै होलान्। अब कर्मचारीलाई ट्विटर चलाउने तालिम दिनु पर्यो भन्दै स्मिता ट्विट गर्छिन्। मन्त्रालयका ट्विटर अकाउन्ट मार्फत सरकार जनतासँग बोलिरहेको हुन्छ। सरकारले जनतासँग कसरी बोल्ने भनेर ट्विटर चलाउने कर्मचारीलाई तालिम जरुरी देखियो। सबै क्षेत्रमा हुने दलीय भागवण्डाको विरोध गर्दै डाक्टर बाबुराम भट्टराई ट्विट गर्छन्। न्यायाधीश, राजदूत, निर्वाचन आयुक्त, आइजिपी नियुक्ति, पत्रकार, सोभ्यू निर्वाचन, स्थानीय संयन्त्र सञ्चालन सबैतिर दलीय भागबण्डा, भ्रष्टाचार कति सहेर बस्ने र पदोन्नतिका लागि भाकल गर्नेहरू नै सिस्टमको गफ गर्छन् भन्दै किरण कुमार श्रेष्ठ ट्विट गर्छन्। पदोन्नतिको लागि जीवनभर भाकल र भनसुन गर्नेहरू सिस्टमको गफ गर्छन्। लाइन बस्ने धैर्य नभएका र कर तिर्नुको साटो वैकल्पिक बाटो रोज्नेहरू नैतिकताको। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.